नमस्ते everyone, welcome to my channel Umesh Thimrahang. र आज म तपाईहरुलाई यो एउटा नयाँ खालको भिडियो, यो किवीको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। यो इन्फर्मेसन साधारण हुन त सबै हामीलाई थाहा छ, हामी किवीको बारेमा हामीले धेरै खाएको पनि छौँ र यो कोरियामा पनि यो किवी पाउँछ, तर यो अति महँगो छ। यो कोरियामा पाउँदैन किवी। यो ग्रिन न्युजिल्यान्ड, यो न्युजिल्यान्डबाट चाहिँ आएको किवी हो र यो किवी धेरै महँगो छ। यहाँ लगभग यसको 1000 वान भनेको यसलाई कन्भर्ट गर्दाखेरि नेपाली 100 हुन आउँछ। एक दानाको 100 रुपियाँ, यति महँगो छ। र यो हाम्रो देशमा पनि, नेपालमा, इन्डियामा यो धेरै नै हुन्छ। यो उच्च पहाडी भेगमा, हिमालदेखि अलिक तलतिर पहाडको इलाकातिर यो प्रशस्त मात्रामा हुन्छ र यसको खेती व्यापक रूपमा भइ पनि रहेको छ। र आज म यसलाई how to it, कसरी खाइन्छ त किवी, कसरी खाने त भन्ने विषयमा म तपाईँहरूलाई छोटो जानकारी दिन गइरहेको छु। र विशेष त यो किवी चाहिँ यसमा भिटामिन, मिनरल्स र यो फाइबर एकदमै बढी मात्रामा हुन्छ र यो अर्ग्यानिक अथवा हाम्रो आफूले नै उत्पादन गरेको र कुनै पनि विषादी प्रयोग नगरेको बोटमै पाकेको भए यसलाई हामीले त्यतिकै पनि धोएर मजाले बोक्रैसँग खान पनि सक्छौँ। र त्यसरी बोक्रैसँग खायौँ भने हामीले यसले चाहिँ हाम्रो पाचन क्रियालाई चाहिँ एउटा सफा गर्ने काम गर्दछ, यसमा बढी फाइबर हुने भएकोले। र आउनुहोस्, म तपाईँलाई यो सबभन्दा पहिला धोएर देखाउँछु। यसरी धुने र यसरी प्रशस्त मात्रामा धोइसकेपछि यसलाई चाहिँ दुई तरिका छ यसको खाने तरिका। यसलाई यो बिचमा काट्ने, बिचमा काटेर हामीले चम्चाले निकालेर खान पनि सकिन्छ। तर आज म तपाईँहरूलाई यो दुईपट्टि काटेर यो बोक्रो फालेर खाने तरिका म सिकाउँछु। यसरी चाहिँ थोरै थोरै काट्ने, यसरी एकापट्टि र अर्कोपट्टि यसरी काट्ने र यसरी हामीले यसलाई स्लाइस गर्ने। यसको बोक्रा चाहिँ बोक्रा यसरी हामीले फालेर स्लाइस गर्न सक्छौँ। र यो किवी चाहिँ नेपालमा प्राय यो पहाडी इलाकामा यसको ओरिजिनल चाहिँ हामी यसलाई ठेकी फल भनेर पनि हामी खान्थ्यौँ। त्यो चाहिँ योभन्दा एकदमै सानो हुन्छ, तर त्यसैको प्रजातिलाई यसलाई अलिकति चाहिँ क्रस गरेर बनाइएको हुनाले यो अलिकति ठुलो छ र यो एकदमै हाम्रो देशमा चाहिँ पाउँछ र यस्तो खालको देखिन्छ, यो खालको। त्यस कारणले गर्दाखेरि अब यसलाई हामीले काटेर पिस पिस बनाएर हामीले आफ्नो अनुकूल अनुसार हामीले खान सक्छौँ। यसरी राखिन्छ र म एउटा टेस्ट गरेर पनि हेर्छु। सो डेलिसियस, एकदमै टेस्टी छ। र यो चाहिँ हाम्रो गाउँघरमा एकदमै अत्यन्तै पाइने हुनाले र स्वास्थ्यको लागि पनि फाइदा छ र यसलाई व्यावसायिक खेती गर्न सके यसले चाहिँ हामीले आर्थिक रूपमा पनि एउटा मजबुत हुने एउटा बाटो छ र यसलाई हामीले अझ बजारीकरण गरेर हाम्रो देशभरि बिक्री गर्न सक्यो भने हामी चाहिँ आर्थिक रूपमा पनि आत्मनिर्भर बन्न सक्छौँ भन्ने यहाँलाई जानकारी गराउँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।